मलाई दक्षिणकालीको बोका भनेर ट्याग लागेको।
ए दक्षिणकालीको बोकावाला ट्याग लागेछ। त्यो वाला ट्यागमा चाहिँ कतिको सत्यता छ?
होइन, यस्तो joke wise 18+ content wise चाहिँ बेस्ट। ट्राफिक प्रहरीहरू चाहिँ अनरोमान्टिक हुन्छन् होइन, हामी रोमान्टिक हुन्छौँ, ट्राफिक पुलिसहरू रोमान्टिक हुन्छन्। अब ड्युटी सिद्धाएर घर गयो, बुढी रातो साडी लगाएर म सक्क बसेर बस्छेँ।
कसरी? हजुर हजुर
अब ट्राफिक पुलिस रातो देखि रोकिनु परेन, दिउँसभरि अरूलाई चाहिँ रातो देखि रोकिनुपर्छ भनेर भन्ने, रातभरि चाहिँ आफूले नियम दिनु त भएन नि।
पर्यो।
ए बुढी कहिलेकाहीँ हरियो लगा न, म पनि स्टार्ट हुन पाउँछु, रोमान्टिक हुन पाउँछु भनेको। अँ हरियो लगाउनु त साउन आउनुपर्छ भन्छ। अब साउनमा आफू त्यस ए साउन लागेपछि त होइन के साउनमा त आफू त्यसमाथि शिवभक्त, अब साउनमा माछा मासु त खाइँदैन।
हजुर। हेलो नमस्कार, हार्दिक स्वागत छ टक टाइममा र म साथमा छु फिर्जल भण्डारी र हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित रियालिटी सो कमेडी च्याम्पियन सिजन 3 का विनर सुनिल खड्का। उहाँलाई स्वागत गरौँ। सुनिलजी स्वागत छ कार्यक्रममा।
धन्यवाद,
Thank you यहाँसम्म आइदिनु त्यसको लागि thank you so much भन्न चाहन्छु तपाईँलाई।
Welcome.
कसरी बितिरहेछ दिनहरू?
दिनहरू पहिलाभन्दा अलिक व्यस्त भइरहेछन् अहिले। अब इन्टरभ्यूहरूमा, मिडिया हाउसहरूमा जाने आउने होइन, बधाई थाप्ने, सम्मान लिने, फोटोसहरूलाई धन्यवाद भन्ने, मान्छेहरूसँग भेटघाट, यता अब नयाँ टुरको कुराहरू हुँदैछ, प्रोग्रामको कुराहरू हुँदैछ, एकदम यस्तै नै भइरहेछ।
हजुर हजुर
अलिक व्यस्त छ, पहिलाभन्दा अलिक व्यस्त भएको छु म भनौँ न।
एकदम व्यस्त है, चहल पहल धेरै भइरहेको छ
हजुर, चहल पहल मार्केटमा राम्रै भइरहेछ।
अहिले, सबैले चाहिरहेकै छ फेरि सुनिल खड्का सुनिल खड्का होइन। पहिलाको सुनिलमा र अहिले कमेडी च्याम्पियन सिजन 3 को विनर भइसकेपछिको सुनिलमा चाहिँ के फरक छ?
फरक धेरै नै फरक छ भनौँ न। पहिला अलिकति फुर्सदिलो समय हुन्थ्यो होइन, अहिले अलिक व्यस्त भएको छु। जस्तै गफ गर्दाखेरि पनि मेरो कुरा ध्यान दिएर सुन्छन् मान्छेहरू, इम्पोर्टेन्स एउटा महत्त्व पाइएको छ जिन्दगीमा।
हजुर
अनि मान्छेहरूको खोजीमा परिरहेको छु।
हजुर
सोसियल मिडियामा राम्रो चाहिँ फ्यान फलोइङ भइरहेछ, मान्छेहरूले म्यासेज गर्नुहुन्छ, साथ सपोर्ट देखाउनुहुन्छ, यस माया धेरै नै पाइरहेको छु।
हजुर।
पहिलाको भन्दा व्यस्त छु, धेरै माया पाएर जे भइरहेछ अलिक धेरै नै भइरहेछ, मतलब बढी भएको होइन कि मलाई पहिलाको भन्दा चाहिँ धेरै भइरहेछ, आनन्द आइरहेछ, इन्टरेक्सन गरिरहेको छु, मान्छेहरूलाई भेटघाट गरिरहेको छु, नयाँ मान्छे चिनिरहेको छु, नयाँ दाईहरूसँग कुराकानी भइरहेको छ, पुरानोसँग झन् प्रगाढ सम्बन्ध बन्दै गएको छ, यस्तै नै भइरहेछ अहिले।
कमेडी च्याम्पियनको विजेता बन्दाखेरिको त्यो दिनलाई त्यो क्षण थियो नि जति बेला तपाईँले त्यो उपाधि एउटा त्यो ट्रफी हातमा लिएर बसिराख्नु भएको थियो नि, त्यति बेलाको क्षणलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
त्यति एकदमै आनन्द आउँदो रहेछ क्या, हुन्छ नि एउटा भारी बिसाए जस्तो, नयाँ भारी बोक्नलाई काँध खाली गरेको जस्तो।
हजुर
अनि अब रिजल्ट के हुन्छ थाहा थिएन, ढुकढुकी ढुकढुकी भइरहेको थियो, नर्भस थिएँ म। अनि त्यो के हुन्छ के हुन्छ, त्यस पछाडि एउटा छुट्टै खालको आनन्द भयो। जुन बाटोमा हिँडिरहेको त्यसको एउटा बिन्दुमा पुगियो होइन, प्रथम बिन्दु, एउटा पहिलो पाइला राम्रै चालियो जस्तो लाग्यो मलाई, आनन्द भयो।
हजुर
सबैजनाको भेटघाट, बधाई थाप्दा थाप्दै अब इन्टरेक्सन गऱ्यो, गफ गऱ्यो, सबैजनासँग भेट भयो, सबैजनाले बधाई दिन थाले, यस खुसी भयो।
हजुर
जस आकर्षकको केन्द्रबिन्दु नै मै भएको थिएँ नि त त्यो बेलामा, अनि मजा आउँदो रहेछ त्यो हुँदाखेरि पनि, रमाइलो लाग्दो रहेछ।
हजुर। तपाईँले यो कमेडी च्याम्पियनमा आउनुभयो नि, जति बेला पार्टिसिपेट हुन्छु भनेर सोच्नुभयो, तपाईँको कति टाइमदेखिको यो तयारी थियो कमेडी च्याम्पियनमा आउनको लागि चाहिँ?
मेरो तयारी यस्तो, सिजन 3मा म थिएटर गर्थेँ होइन, अनि थिएटरमा हाम्रो सिजन 2को थर्ड हाम्रो सेकेन्ड रनर अप सन्तोष थापासँग भेट भएको थियो मेरो।
हजुर
अनि सिजन 1को प्रणेश गौतम, हामी थिएटर एक्टिङ गर्थेँ म।
हजुर
अनि पहिला पनि ट्राई त गरिरहेको थिएँ, तर सिजन 3मा आउने चाहिँ खासै तयारी यताउता थिएन। अनि सन्तोष दादाले नै जाऊ न एकचोटि गर, तिमीमा सम्भावना छ, गफ गर्दा हँसी मजाक गरिने। अब मैले पहिला पहिला पनि ओपन माइकहरू, स्ट्यान्डअप कमेडीहरू गरेको कुराहरू सुनाउँथेँ, अनि जाउँ न भन्नुभयो। अनि डिजिटल पठाएँ, डिजिटलबाट सिलेक्ट भएर प्रि जजिङ भयो, प्रि जजिङबाट फिजिकल अडिसन भयो, अनि त्यस पछाडि अब यात्राहरू अगाडि बढ्दै गयो, अब फिनालीमा जितियो। अनि
हजुर। यो कार्यक्रमको स्टार्टिङमै एउटा कुनै दर्शक हँसाउने केही गरौँ न।
अब नयाँ केही छैन, अँ मजाले अब हँसाएरै आएको हो यहाँसम्म।
अफकोर्स तपाईँ आइसकेपछि त हाँस्न खोज्नुहुन्छ नि त दर्शकहरूले। हजुर
अब यस्तै छ, कस्तो के के कुराले हँसाउने अहिले भन्ने कुराहरू, अब पुरानै सेटहरू त्यत्रो छन् होइन, अनि त्यही कुराहरू अब एउटा दुइटा राम्रो चलेको जोक भन्दाखेरि चाहिँ यो ट्राफिकको अथवा झाँक्रीको जोकहरू चाहिँ एकदम बेस्ट थियो।
हजुर हजुर हजुर
त्यही ट्राफिककै कुरा गरौँ न, ट्राफिकको सेट गरेको थिएँ मैले टप 10मा।
हजुर
अनि ट्राफिक चाहिँ घरमा के ससुराली गएर यसरी नै सोफा बस्दाखेरि चाहिँ साली भनेपछि त भिनाजु भने चाहिँ सालीहरू मक्खै पर्छन् नि त, सानो सानो साली त्यसमाथि। अनि भिनाजु भिनाजु भनेर उफ्रिँदै दौडिँदै आएछन्। अनि ट्राफिकले त ओभर स्पिड भयो बिस्तारै आऊ भनेछन्। अनि होइन, अनि भिनाजु भिनाजु आएर सँगै बस्यो। अब ओभर स्पिड त अब ट्राफिकको जिम्मेवारी हो, चिट काट्नु पर्ने, ओभर स्पिड भयो भनेर चिट काट्दैछ 500को दिएको।
हजुर।
अनि सालीले के भन्छ भन्नु न, अब चिटै काटिसकेपछि 1 घन्टाको सचेतनामूलक क्लास पनि लिँदिनँ भिनाजु भनेपछि। यस्तै यस्तै कुराहरू थियो।
त्यसो भए एउटा राम्री साली भएको चाहिँ दिदीको खोजीमा चाहिँ सुनिलजी हुनुहुन्छ।
होइन, त्यस्तो पनि होइन, तर खोजी चाहिँ छ।
के छ लभ रिलेसनसिप अहिले तपाईँको?
अहिले खाली छु, सिङ्गलै छु म।
फर्स्ट लभलाई सम्झिन पर्दा?
कसो कस्तो त्यो यस्तो होइन, लभ रिलेसन भन्ने कुरा नै समय भएन क्या। जस्तै लभ रिलेसन टाइमहरू, रिलेसनसिपमा टाइम चाहिन्छ नि त, यो कुरा त तपाईँ हामीले बुझ्छौँ नि त। अब टाइम त्यो नै भएन, अब घर व्यवहार काममा अब यी स्ट्रगलतिर लागियो, आफ्नो करियर बनाउनुतिर लागियो, समय साथ दिने बोल्ने सपोर्ट गर्ने धेरै छन् होइन, आफ्नो मनले खाएको रुचाएको मान्छे पनि धेरै छन् चाहिँ।
हजुर हजुर
अब यो रिलेसनमै बस्ने माया प्रेमकै कुराहरू चाहिँ अलिकति बाट टाढा छु म अहिले भनौँ न।
हजुर, टाढै रहेको राम्रो हुन्छ।
अनुभव हो क्या तपाईँहरू
अनुभव मलाई चाहिँ त्यति छैन, त्यही पनि म अरूको हेर्छु अनि सोध्छु।
देखिरहेको छ अहिले।
कुनै कुराले आफूलाई गर्छ, मोटिभेट गर्छ होइन, म कमेडीमै लाग्छु भनेर चाहिँ त्यस्तो के थियो?
यस्तो अब हाम्रो हुर्काइ, अब हामी त टिभी टेलिभिजन थियो नि त, मोबाइल सेटहरू त अब धेरै पछि आयो।
हजुर
9-10 पढ्ने बेलामा, 8मा पढ्ने बेला ट्याकट्याके फोन थियो, युट्युबहरूको जमाना थिएन।
हजुर
कमेडी सिरियलहरू खुबै आउँथ्यो नि त त्यो बेलामा, जस्तै मदन बहादुर, हरिबहादुर, मदन बुवा हरिबुवाहरूको आउने, महजोडीको स्पेसली आउने होइन।
हजुर हजुर
अनि सिरियलहरू उहाँहरूको आउँथ्यो, 15 गते, वनपाले इत्यादि कस्तो नै राम्रो राम्रो सिरियलहरू आउँथ्यो।
हजुर
अब हिजो आजको कुराहरू भनौँ, जिरे खुर्सानी, तितो सत्य, मेरी बासै होइन, यो कुराहरू नै हेर्दै गर्दाखेरि नै एउटा हास्य व्यङ्ग्यमा चाहिँ आफूलाई पनि रुचि बढ्दै गएको हो कि त्यो कुराहरू हेर्दाखेरि चाहिँ आफूलाई पनि गर्न सक्छु कि जस्तो भन्ने फिल भयो।
हजुर हजुर
अनि बिस्तारै स्कुल कलेजहरूमा, स्कुलहरूमा पनि नाटक गर्ने, ड्रामाहरूमा अगाडि बढेँ म।
हजुर
अनि गर्दाखेरि पनि अब त्यही भइरहेको चिजहरू अथवा नयाँ लेखेर पनि गर्थेँ म।
हजुर
अनि त्यही कुरामा चाहिँ राइटिङ पनि त्यहाँबाट सुध्रियो। अनि एक्ट वाइज, कमेडी वाइज पनि त्यहाँबाट डेभलप हुँदै गएर चाहिँ बिस्तारै कलेजहरूमा गएपछि चाहिँ स्ट्यान्डअप कमेडी पनि हुन्छ भन्ने थाहा भयो। त्यो बेला युट्युबको जमाना आउनु थाल्यो।
हजुर
युट्युबमा अब इन्डियन इन्फ्लुएन्सरहरूको होइन स्ट्यान्डअप कमेडी हेर्न थाल्यो, हलिउडतिरको इङ्ग्लिसहरू हेर्न थाल्यो बिस्तारै।
हजुर
अब जानी नजानी पनि हेरिन्छ नि त स्टाइलहरू, प्रेजेन्टेसन स्टाइलदेखि लिएर सबै कुराहरू सिक्दै गयो।
हेरिन्छ। हजुर
अनि त्यस पछाडि नै नेपालमा पनि कमेडी सर्कलहरू पनि सुरु भइरहेको थियो, स्ट्यान्डअप कमेडी, नेभग्याजम कमेडी सर्कलहरू।
हजुर
अनि सर्कलमा अडिसन दिएँ, सर्कलमा सेलेक्ट भएको थिएँ म। अनि ओपन माइकहरू गर्ने, रेस्टुरेन्टहरूमा सो गर्ने यता त गर्दै थिएँ।
हजुर
अनि त्यस पछाडि चाहिँ मोर एक्सप्लोर भन्ने ठाउँ चाहिँ कमेडी च्याम्पियन पाइयो।
हजुर।
त्यसरी नै इन्फ्लुएन्स भएको भनेको नेपालको सिरियलबाट नै हो, म कमेडी मुभी सिरियलहरूबाट।
अघि मात्रै हरिबहादुर मदन बहादुरको कुरा निस्क्यो होइन, हरिबुवा मदन दाईहरू, हरिदाई मदन दाईको यो कुरा निस्किँदाखेरि उहाँहरूकै टिममा महाजात्रामा तपाईँले प्रोडक्सनको टिममा बसेर पनि काम गर्नुभयो होइन, त्यहाँसम्म जाने कसरी अवसर मिल्यो अथवा त्यो काम गर्ने माहौल चाहिँ कसरी जुड्यो?
हजुर, यस्तो म निरन्तर 72 सालपछि नै म फिल्म इन्डस्ट्रीमा थिएटर एक्टिङमा भनौँ न, थिएटर गर्थेँ म, थिएटरमा एक्टिङ गर्ने, एक्टिङ सिक्थेँ।
हजुर,
अनि बिस्तारै सडक नाटकहरू, थिएटर नाटकहरू गर्न थालियो। त्यस पछाडि चाहिँ एउटा सानो सिरिजमा चाहिँ मलाई एज एक्स्ट्रा आर्टिस्ट बोलाउनु भयो। अनि म त्यहाँ जोइन भएँ। त्यो
के थियो त्यो? हजुर
क्राइम फाइल्स भन्ने सिरिज कान्तिपुरमै अनियर हुन्थ्यो।
हजुर हजुर
क्राइम फाइल्स भन्ने सिरिजमा काम गर्ने मौका पाएँ। अनि त्यहीँबाट नै अब बिस्तारै एउटा दुइटा सिन दाईहरूलाई काम मन पऱ्यो मेरो। त्यस पछाडि चाहिँ हाम्रो रूपक प्रताप अधिकारी दाई होइन, अनिल खड्का, फिरोज खड्का दाईहरूसँग भेट भयो।
हजुर हजुर
अनि दाईहरूले मेरो काम मन पराएर र मेरो प्यासनलाई देखेरै होला सायद अरू एपिसोडहरूमा पनि रिपिट गर्नुभयो अनि थप जिम्मेवारी दिनुभयो। मैले एडी पनि गरेँ, कास्टिङ डिरेक्टर पनि गरेँ।
हजुर
त्यसैमा 20 एपिसोडसँग आइपुग्दाखेरि मलाई धेरै नै ग्रोथ भयो। त्यस पछाडि रूपक दाईले नै मलाई एउटा सर्ट मुभीमा चाहिँ प्रोडक्सन गर नि त भन्नुभयो।
हजुर
अनि दाई र म एसिस्टेन्ट गरेको थिएँ। अनि त्यो बेलामा प्रदीप भट्टराई सरलाई भेट भएको हो, अनि त्यसमा प्रोडक्सन गरेँ।
हजुर।
त्यस पछाडि चाहिँ महापुरुषमा नि कुरा गरेर भएको थियो, तर म फर्स्ट सेमिस्टरको मेरो बोर्ड एक्जाम भएर मैले भ्याइनँ। अनि महाजात्रामा चाहिँ त्यसरी चाहिँ प्रोडक्सनमा जोडिएको हो। जस एउटा सानो सिरिजबाट सुरु हुँदै हुँदै।
अहिले यो कान्तिपुरबाट तपाईँले क्राइम फाइल्सको त्यो सिरिजको कुरा गर्नुभयो होइन, मलाई ठ्याक्कै याद आयो कि म पनि त्यसको लागि चाहिँ कुरा भइरहेको थियो त्यति बेला, त्यो गर्ने कुरा भइरहेको थियो, के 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 भएर मलाई जुडेन, त्यो चाहिँ मैले गरेन कि त्यो नजुडेको भएर त्यसमा चाहिँ मेरो कुरा ठ्याक्कै याद आयो कि त्यतिखेर डाइरेक्टर कि पौडेल टिममा के हुनुहुन्थ्यो एकजना,
हजुर हजुर ए हो, पौडेल होला मेबी, पौडेल।
उहाँबाट कुरा आएको थियो त्यति बेला। म भर्खर भर्खर स्टार्टिङ थिएँ त्यतिखेर, म्युजिक भिडियोहरू गरिरहेको थिएँ त्यति बेला चाहिँ कुरा आएको थियो।
ए ए होला होला।
अनि गर्ने भनेर पनि म कतिचोटि भेटघाट गर्न सुरु सुरुमा हुन्छ नि त भेटघाट, क्राइम पेट्रोल त पछि आएको उसमा आयो ग्यालेक्सीमा, त्यसमा होइन, यो त पछि धेरै पछिको कुरा भयो।
फाइल्स क्राइम पेट्रोल हो किन ग्यालेक्सी? फाइल्स।
त्यो अगाडि त्यो क्राइम फाइल्स चाहिँ त्यो भर्खर भर्खर म पनि त्यतिखेर यो फिल्डमा स्टार्टिङ फेजमै थिएँ। त्यति बेला कुरा आउँदाखेरि चाहिँ अब त्यो सुरु सुरुमा हुन्छ नि त, अब काम आयो भने त्यो मान्छे कहाँ जति बेला भेट्न बोलायो गइराख्ने त्यस्तो हुन्छ।
ए
म गएँ, मलाई 6-7 चोटि भेट्न गएर त्यो पछितिर के भयो के भयो त्यो त्यसमा काम गर्नै जुरेन क्या मलाई चाहिँ। त्यसमा चाहिँ तपाईँले काम गर्नुभएको रहेछ।
ए
अहिले ठ्याक्कै त्यो दिन मलाई याद आयो क्या, भर्खरै म काठमाडौँ आउँदाखेरि।
ए होला ए
हिजोको दिनमा तपाईँले स्ट्रगल गरिराख्दाखेरि अब 72 सालतिरको पनि कुरा गर्नुभयो होइन, यो फिल्डमा लागेको तपाईँको पनि थुप्रो वर्ष भइसकेको रहेछ होइन।
भयो 8-10 वर्ष।
अनि त्यति बेलाको सङ्घर्षलाई तपाईँले कसरी लिनुहुन्छ? अब अहिले त एउटा जे भए पनि सक्सेसको एउटा खुड्किलो चढिसक्नु भएको छ होइन, अझै अब आफूलाई टिकाउने, आफूलाई मेन्टेन गर्ने मात्रै कुरा र एउटा त्यो नेम फेम त तपाईँले पाइसक्नु भएको छ। त्यसैमा यत्रो ठुलो धनराशि पनि जित्नु भएको छ, कार आएको छ गिफ्टमा हजुरलाई होइन, अनि त्यसै गरी 25 लाख धनराशि पनि जित्नु भएको छ।
ठिकै।
त्यो आइसक्यो तपाईँलाई त्यहाँबाट आउनु पर्ने सबै?
होइन, यस्तो हाम्रो चाहिँ गाडी चाहिँ मलाई दिइसके अवस्था हो, तर म लिइरहेको छैन अहिले। किन भन्दाखेरि मौसम अलिकति बर्खाको मौसम छ, त्यसमाथि इलेक्ट्रिक हो, अनि त्यसमाथि अब इलेक्ट्रिसिटीदेखि लिएर सबै राख्ने एउटा मिटर बक्स जडान गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
त्यो काम चाहिँ घरमा भइरहेछ, मेन्टेनेन्सको कामहरू भइरहेछ। त्यो सिद्धिने बित्तिकै मलाई ह्यान्डओभर गर्नुहुन्छ गाडी चाहिँ।
हजुर
अनि क्यास चाहिँ बिस्तारै आउँदैछ, हाम्रो चाहिँ 1 वर्ष कन्ट्र्याक्ट हुन्छ, त्यो भित्र चाहिँ उनीहरूले दिने हो, हामीले लिने हो, भइरहेछ।
हजुर हजुर हजुर
त्यसमा लगभग 50% जति क्यास पनि आउनु लागिसक्यो अब त्यही।
हजुर। कति कति रियालिटी सोहरूमा मैले यो पाएन, क्यास पाएन, कार पाएन, त्यो सुरुमा जित्दाखेरि वाउ हुन्छ होइन, त्यतिखेर केही हुँदैन।
ए
2-4 वर्ष आफ्नो सबै अब अप एन्ड डाउन त जिन्दगीमा भइरहेको हुन्छ, अझै यो फिल्डमा त अझै एकदमै गाह्रो छ आफूलाई मेन्टेन गर्न होइन। अब रियालिटी सोहरूमा जित्दाखेरि के हुन्छ भन्दाखेरि एक्कासी नेम फेम पाएको हुन्छ नि त, एक्कासी हो नि त त्यो कुरा त, अरूले वर्षौँ लगाएर थोरै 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 काम गर्दै गर्दै कमाउनुपर्छ केही महिनामा होइन। त्यसको लास्टतिर त्यो रिजल्ट आउने बेलासम्ममा एउटा त्यो एक किसिमको स्टार बनिसकेको हुन्छ होइन, एउटा लेभलमा पुगिसकेको हुन्छ। अनि त्यो मेन्टेन गर्न नसकेर अनि कति गाह्रोहरू हुन्छ होइन। पछितिर चाहिँ एक्कासी मिडियामा आएर मैले यो पाएन त्यो पाएन भनेर त्यो तपाईँहरू अब तपाईँ अहिलेको हुनुहुन्छ कमेडी च्याम्पियनको विनर होइन, त्योभन्दा अगाडि अगाडिको अरू पनि सोहरूको मान्छेहरू मिडियामा आइराख्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो कमेडी च्याम्पियनको मैले हेर्दाखेरि चाहिँ हिमेश दाइले पनि पाएकै हो होइन, त्यो सर्टेन मन्थमै हिमेश दाइले पाइहाल्नुभयो।
हजुर हजुर
अब दाइहरू चाहिँ कोभिडले गर्दाखेरि अलिकति ढिला भएको थियो, अनि भरत दाइले त फिनाले सिद्धिएकै भोलिपल्ट पर्सिपल्ट गाडी पनि लानुभयो, क्यास प्राइज पनि मिलाएर लिनुभयो के अरे।
हजुर हजुर
अब हाम्रो च्याम्पियनमा चाहिँ त्यस्तो छैन, मैले हिस्ट्री हेर्दा र म आफै अनुभवी पनि छु नि त अहिले, त्यो प्राइजमा ल्याङ ल्याङ हुने के चिज गर्ने चाहिँ छैन अहिलेसम्म।
हजुर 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 च्याम्पियन
अब सुनिन्छ कता कता मिडियामा आएर अरू विनरहरू अथवा कता कता कुनै रियालिटी सोको मान्छेहरूले भन्छन् होइन, अब उनीहरूसँग म व्यक्तिगत कनेक्सन पनि छैन, मलाई थाहा छैन त्यो कुराहरू चाहिँ।
हजुर
अब हाम्रोमा चाहिँ जुन मैले भोगेँ र म जुन फिल्डमा छु त्यो फिल्डमा चाहिँ भएको मैले देखेको छैन होइन।
हजुर हजुर
यो कुरा चाहिँ एकदम फेयर र पारदर्शी नै छ क्या, दाइहरूले प्रोग्रामै आयोजना गरेर दिनुहुन्छ।
हजुर
अब यसमा चाहिँ सबैले दर्शकहरूले भेटिरहेकै अवस्था हो।
हजुर हजुर। रियालिटी सो भनेको एउटा प्लेटफर्म दिन्छ हजुरहरूलाई होइन, अनि त्यही प्लेटफर्ममा हजुरहरूले पर्फर्मेन्सहरू गरेर होइन एउटा दर्शक कमाइसक्नु भएको हुन्छ होइन। अनि अब अर्कोचोटि त अर्को विनर आउँछ होइन, अर्को विनर आइसकेपछि त अब फेरि सोले उसलाई हेर्न पर्ने हुन्छ होइन। अनि त्यो हुँदाखेरि अब तपाईँलाई के लाग्छ, सधैँभरि अब त्यो विनरलाई नै उसले नै त्यो रियालिटी सोले नै उसले काम दिइराख्न पर्ने हो कि एउटा प्लेटफर्म दियो, अब आफ्नो नाम बनायो गरेर अब गरेर माछा मार्ने मान्छेलाई बल्छी दिए जस्तै हो नि त, गरेर खाऊ भनेर बल्छी दिने हो होइन। त्यो हुँदा हुँदै पनि पछितिर अब म ओझेलमा परेँ, अहिले मेरो काम छैन, यो सोमा आएर यस्तो भयो त्यस्तो भयो भनिदिनुहुन्छ क्या। अनि त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ मैले भन्न खोजेको, यो कमेडी च्याम्पियनको मात्रै होइन कि रियालिटी सोकै कुरालाई तपाईँले अब प्रतिनिधित्व गरेर बोलिदिनुहोस् न भन्न खोजेको।
बुझेँ मैले। यस्तो अब पार्टिसिपेन्टले नै आफ्नो जिन्दगीमा उद्देश्य के लिन्छ भन्ने कुरा आउँछ कि दादा होइन।
हजुर
जस्तै रियालिटी सो जित्ने नै मेरो उद्देश्य हो, यति भए पुग्छ भनेर म नै सेटिस्फाई भएर बसेँ भने त मलाई काम कसले दिने त?
हजुर हजुर हजुर
म नि मिडियामा आउनु पऱ्यो, अथवा म त मैले देखाउने कुरा देखाउनु पऱ्यो, मैले अब नयाँ स्ट्यान्डअपको भिडियो हाल्ने हो कि ठाउँ ठाउँमा सोमा जाने हो कि नयाँ सेट झन् राम्रो, अब त जिम्मेवारी थपेको अवस्था हो नि त।
हजुर हजुर
जस्तै गायकले राम्रो गीत गाउनु पऱ्यो, नयाँ गीतहरू रेकर्डिङ गर्नु पऱ्यो होइन, प्रोग्रामहरूमा कन्सर्टहरू गर्नु पऱ्यो, अडियन्सले बनाएको विनर अडियन्स सामु नै पुग्न त पऱ्यो नि त होइन।
पऱ्यो।
अनि अडियन्ससँग इन्टरेक्सन गरिराख्ने, कनेक्टेड भएर बसिराख्ने, सोहरू गर्ने होइन।
हजुर
अब म विनर हो भनेर भाउ खोजेर पनि भएन होइन, बनाएको त जनताले त हो नि होइन, आर्टिस्ट र गिभ एन्ड टेक त हो नि।
हजुर
अब जनता अडियन्सले भनेको त अडियन्स बिना आर्टिस्ट केही पनि होइन, आर्टिस्ट बिना अडियन्सलाई पनि अलिकति त्यो इन्टरटेनमेन्ट चाहिँ मिल्दैन नि त।
गिभ एन्ड टेक हो छैन। हजुर
अनि त्यो कुरामा नै सबै कुरा चाहिँ अडियन्सको हातमा हुन्छ। अब अडियन्सलाई चाहिँ कसरी आफूले गाइड गर्ने, कसरी लिएर जाने, कसरी टचमा बस्ने। अब म अब कमेडी च्याम्पियन जितेँ, मैले गाडी चलाएर मात्रै हिँडेँ, कमेडीलाई वास्तै गरिनँ, ल नयाँ सेटै लेखिनँ, नयाँ हँसाउने तरिकै खोजिनँ भने त म त विलयतिर जाँदैछु नि त।
हजुर हजुर हजुर
अब मैले नयाँ तरिकाहरू खोज्नु पऱ्यो, भएकै चिजलाई निखार्नु पऱ्यो, अब सोचहरूमा जानु पऱ्यो, नयाँ सोच राख्नु पऱ्यो। अहिले त सोसियल मिडिया प्लेटफर्म छ, रिल्सहरू बनाएर हाल्नुपर्ने होला, नयाँ भिडियोहरू आफ्नो युट्युबमा हाल्ने होला।
हजुर
यो कुराहरूबाट चाहिँ कनेक्टेड भइँदै गयो भने अहिले चाहिँ कामप्रतिको प्यासन नै हो कि सबैभन्दा ठुलो कुरो।
हजुर हजुर
आफूले छोड्नु भएन नि त। म विनर भएँ मलाई पुग्यो भनेर बस्यो भने त अब हराउने बाहेक विकल्पै छैन नि त।
हजुर हजुर।
अब त्यो गर्नु भएन, आफूले पनि काम निरन्तर गरिराख्नु पऱ्यो, कर्म गर्नु पऱ्यो, फल त आइहाल्छ।
अहिले तपाईँ कमेडी च्याम्पियन विनर मात्रै देखिरहेछ मान्छेहरूले होइन? हिजोको दिनमा सुनिलजी के हुनुहुन्थ्यो?
यस्तो अब हिजोको दिनमा म किसान परिवारको मान्छे होइन, त्यही त किसान परिवारको मान्छे।
ब्याकग्राउन्ड हजुर
मेरो फ्यामिली पनि फुल अन किसानै किसानी, खेती किसानी नै हो। हामी खेतबारीमा काम गर्ने, अब भैँसी पालिएको छ होइन, भैँसी गाई बाख्राहरू कुखुरा यताउता खेती किसानी नै गर्ने हो हामी।
हजुर
अब आधुनिकतर्फ चाहिँ अगाडि बढ्दै आधुनिक कृषि खेती गर्दै फार्महरू खोलेर दुध व्यवसाय गरेर आएको मान्छे। मेरो दाइ 2 वर्ष युए बस्नुभयो, त्यसपछि आएर अब कृषि गरिरहेको, तर आधुनिक तरिकाले गरौँ भनेर आधुनिक तर्फतिर लाग्यौँ कि हामी।
हजुर
अब मेरो ब्याकग्राउन्ड त्यही नै हो, म पढि पनि रहेको थिएँ, थिएटरमा एक्टिङ पनि गरिरहेको थिएँ, घरमा फ्यामिलीलाई सपोर्ट पनि गरिरहेको थिएँ। फ्यामिलीले मलाई ब्याक टु ब्याक राम्रै सपोर्ट गर्नुभएको छ होइन।
हजुर
मेरो दाइले पनि राम्रो, धेरै राम्रो सपोर्ट गर्नुभएको छ। ड्याडी मम्मीले कहिले पनि यो फिल्डमा नगर, यो फिल्ड राम्रो छैन भन्ने टाइपको कुरै भएन, कमाउँदा पनि नकमाउँदा पनि।
हजुर
अनि म फुर्सद भयो भने घरमा नि अब गाई भैँसीको काम गर्ने, मेलापात जाने होइन, अब घाँस सास काट्ने, त्यो त नर्मल भइहाल्छ खेती किसानी भनिसके पछाडि।
हजुर
अब त्यही कामहरू नै गर्थेँ म। फार्म छ मेरो, हाम्रो फार्म छ होइन, फ्यामिलीकै फार्म छ, 10-12वटा भैँसी छ, गाईहरू छन्, अनि कुखुराहरू पालेका छौँ, गाई बाख्रा, गोरुबेलाको टनेलहरू छ, धान सान अब त्यो पुर्ख्यौली खेती होइन, धान मकै त भइहाल्यो।
हजुर हजुर
त्यसपछि काउली, अब बन्दा, काँक्रोहरू, फलफुलको बोटहरू छ टन्नै। अनि यही नै आधुनिक कृषि गरिन्छ।
हजुर।
ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ त्यही नै हो, कृषि परिवार, किसान परिवार भनौँ न।
अहिले चाहिँ कमेडी च्याम्पियनको विनर भइसकेपछि घाँस सास काट्न जानु चाहिँ भएको छ कि छैन?
घाँस काट्न भन्दा नि घाँस काटेर लिएर आउनुहुन्छ, त्यो मिसिनमा हालिदिने अथवा खानेकुरो हालिदिने, अब यसो बाख्राहरूलाई यसो दायाँ बायाँ उता उता फुर्सद भएर म गर्छु, दुधहरू प्याकिङ गर्ने यता त अहिले पनि गरि नै रहेको हुन्छु। घर पुग्यो भने नि म च्याम्पियन भयो अथवा
पुऱ्याउन जान त्यस्तो गर्न पर्थ्यो कि नै दुधहरू?
पहिला त धेरै नै गइन्थेँ म र दाइ नै, अब कहिले दाइ कहिले म, जसको फुर्सद छ उसैको घरमा काम हेरेर कति काम छ के छ गर्ने, अनि आलो पालो गरेर सहयोग गरेर जान्थ्यौँ।
हजुर
अहिले चाहिँ गएको च्याम्पियन पछाडि चाहिँ गएको छैन म, तर प्याकिङहरू चाहिँ यताउता चाहिँ गरिरहेको हुन्छु। दुध पुऱ्याउनु चाहिँ गएको छैन म अब, किन भन्दाखेरि अब दुध पुऱ्याउनु एउटा लिमिटेड टाइम हो नि त, सर्टेन टाइम हुन्छ, बिहान 7 बजेदेखि यति बजीसम्म डिस्ट्रिब्युट गर्ने, बेलुका पनि 7 बजीदेखि 7:30 सम्म डिस्ट्रिब्युट हुन्छ।
हजुर
अब मेरो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ म चाहिँ अब यताउता भइरहेको हुन्छ क्या, त्यही भएर अहिले चाहिँ पुऱ्याउनु चाहिँ भएको छैन।
हजुर।
पहिला चाहिँ धेरै नै पुऱ्याएँ म, घर घरमा जाने भयो हामी डेलिभरी गर्नलाई।
अहिले त पुऱ्याउन जानुभयो भने पनि त्यसको प्राइस अलिक बढी हुन्छ होला नि तपाईँले पुऱ्याउँदा।
कमेडी च्याम्पियनको हातबाट दुध आएको छ है भनेर होइन।
कमेडी च्याम्पियनको हातबाट दुध आइरहेछ है भनेर।
होइन, उताको दर्शकहरूले साथीभाइहरूले अब भोट मार्फत सहयोग गरे होइन, त्यही नै हो मेरो लागि अमूल्य चिजहरू।
हजुर
अब बरु जितिसपछि त फ्रीमा खाऊ भन्ने कुरा नि हुन्छ नि त फेरि होइन, त्यही त हो नि। अब त्यही हो, अब जानु पाएको छैन, तर एक दिन इन्टरेक्सन गर्न मन छ मलाई आफै गएर होइन।
हजुर
त्यो मलाई त्यो जीवनशैली मलाई एकदमै मजा लाग्छ क्या, त्यसरी हुर्केको, त्यहीबाट आएको त्यही कुराहरू अब त च्याम्पियन भएको हो नि त, त्यो त मेरो विधामा हो, तर त्यो पनि इन्ट्रेस्टिङ पार्ट त छ नि त आफ्नो ठाउँमा।
मजा लाग्छ। हजुर। त्यसमा पनि म पनि घर गएको बेला मेरो पनि फ्यामिलीमा खेती किसानी नै गर्नुहुन्छ मम्मीले होइन।
अँ अँ
गएको बेला के हुन्छ, बाख्रा पनि छ, कुखुरा पनि छ, मेरो घरमा पनि छ।
हो हो नि,
अनि त्यसपछि म सबै गरिरहेको हुन्छु क्या।
अँ
अनि त्यहाँ गएर छुट्टै आनन्द लाग्छ मलाई त्यसैमा, किनभने सानैदेखि त्यो गरिरहेको त्यही काम गर्नाले मम्मीले गर्दाखेरि आज हामी यो ठाउँसम्म छौँ नि त होइन।
हो नि, त्यही त, एकदम एकदमै।
अनि त्यो कुराले गर्दाखेरि गएको बेला म जहिले पनि एउटा कुरा मेरो पनि के छ भन्दाखेरि जहिले पनि म बर्खामा त्यो रमाइलोको लागि भनौँ कि अब एक्लै मम्मी हुनुहुन्छ भन्ने टाइपले गर्दाखेरि बर्खाको बेला म धान रोप्ने बेला जहिले पनि म पुगेकै हुन्छु क्या।
हो,
तर योचोटि चाहिँ म यतातिर अब टेलिभिजनतिर पनि भयो, यताउति भएर योचोटि नभ्याएर जान मन हुँदा हुँदै पनि योचोटि चाहिँ पाइएन।
पाइएन।
तर म पनि यो खेती किसानीमा यो उसमा चाहिँ मलाई पनि एकदम लगाव छ क्या।
अँ त्यही त।
सायद म पनि यो फिल्डमा नभएको भए खेती किसानी नै गर्थेँ होला टाइपको लाग्छ। अनि तपाईँलाई चाहिँ यो फिल्डमा नभएको भए चाहिँ केमा हुन्थ्यो होला जस्तो लाग्छ?
अब मलाई नि त्यही कृषिमै लगाव छ क्या। एउटा हुन्छ नि, हामी सानैदेखि बाख्राको पाठासँग खेल्दै हुर्किएको मान्छे होइन, जिस्किन मन लाग्ने, गफ गर्न मन लाग्ने होइन, जनावरसँग छुट्टै किसिमको लगाव हुन्छ नि।
हजुर। हजुर
खेतमा रोपाइँ गर्न नि मजै आउँछ नि त, एउटा किसिमको पर्व जस्तो हो हामी किसानको लागि त होइन। अनि त्यही कुरा तपाईँले त्यो घुर्न खुसी लाग्छ क्या, यस्तो भने यो लभ टु the nature पनि हो एउटा, हाम्रो यो साइकलसँग नै हो नि त, एउटा सर्भाइभल साइकलसँग नै आधारित भएका कुराहरू हुन्।
हजुर हजुर
म सायद एउटा साइकोलोजिकल काउन्सिलर पनि हुन्थेँ होला सायद, मेरो पढाइकै कुरा गर्थेँ, म मास्टर्स सिद्धाएँ मैले साइकोलोजीमा।
हजुर हजुर।
अनि सायद आर्टिस्ट नभएको भए साइकोलोजीमा केही गरिरहेको हुन्थेँ होइन, अथवा यही मेन चाहिँ नि व्यवसाय चाहिँ कृषिमै हुन्थ्यो मेरो।
कृषिमा सानैदेखि हामीहरू कस्तो हुन्छ भन्दाखेरि हामी कृषिमा फ्यामिली भइरहेको मान्छेहरू कति खुसी लाग्छ नि, एउटा पाउने बाख्राले दुईवटा पाइदियो भने।
हो नि, 3टा 4वटासम्म पाउँछ नि त बाख्राले त बच्चा।
अँ पायो। एकचोटि चाहिँ हाम्रोमा तिन चारवटा कहिल्यै पाएको थिएन होइन, एकचोटि तिनवटा हो कि चारवटा सबै बोका बोका पाएको, त्यति बेला फेरि सबै मरिदियो के।
ओहो सेट, जोगाउन गाह्रो हुन्छ नि यो कुखुराको चल्ला, बाख्राको पाठा होइन, भैँसीको पाठाहरू।
जोगाउन गाह्रो हुँदो रहेछ। अनि दुईवटा खसी खसी पाइदियो भने झन् खुसी लाग्छ।
बोका बोका पछि त पछि पार्ने हो नि। यसको छुट्टै प्रोसेस छ, टिममा भन्न मिल्दैन।
हजुर, टुट गराउन मिल्छ भने।
बिफ हाल्यो भने हो, त्यही त बोका पायो भने खुसी नै हुन्छ नि, त्यो चुलबुले हुन्छ नि बाख्राको पाठाहरू। मलाई त त्यही मजा लाग्छ। अनि हिँड्ने, उफ्रिने, खेल्ने उमेर त हो नि तिनीहरूको। हामी पनि त्यसरी नै हुर्केको होइन। म तिनीहरूसँग बोल्न, बस्न, बोकेर हिँड्न, चल्न, जिस्किन मजा आउँछ।
ओ त्यो कुखुराको चल्ला बिरामी हुँदाखेरि त्यसलाई औषधि गर्न कस्तो मजा आउँथ्यो क्या सानोमा।
अँ हो नि।
अनि अहिले चाहिँ कुखुरा अलिकति कम भइसकेको छ, एक दुईवटा बाख्रा पाठा पाल्ने, मम्मी एक्लै हुन्छ, धेरै चाहिँ छैन अहिले होइन। पहिला पनि धेरै थिएन, हल्का फुल्का हल्का फुल्का। अब सबै हाम्रो यो व्यवसाय भएको भए धेरै पाल्ने हुन्छ होइन, सबै मिक्स माक्स हुन्छ नि त, ठिक्क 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 अलिक एक दुईवटा कुखुरा एक दुईवटा बाख्रा होइन,
त्यही हो, त्यो सबै चिज नि छ तर त्यो धेरै पनि छैन कि, एक एउटा हुन्थ्यो।
धेरै पनि छैन।
हाम्रो चाहिँ अहिले चाहिँ सबै चिज छ, धेरै नै छ। हामी चाहिँ व्यावसायिक रूपमै गऱ्यौँ होइन, धेरै नै छन्, बथान हुन्छन् हाम्रा त अहिले त्यस्तै।
हजुर, एक दिन जानुपर्छ घुम्न।
आउनु न आउनु, अलवेज welcome सबैजनालाई।
अनि आफूलाई यति माया गरेर होइन दर्शकहरूले भोट गरिदिनु भयो, साथीभाइहरूले भोट गरिदिनु भयो, उहाँ भोटरहरूलाई चाहिँ के भन्नुहुन्छ?
भोटरहरूलाई त thank you so much है, मलाई देश विदेशमा हुनुभएको सबै यति धेरै माया गरिदिनु भयो मलाई। अब पहिलेदेखि चिन्जान भएको मान्छे त पहिलेदेखि चिन्जान भइहाल्यो, उनीहरूलाई म कस्तो छु नि थाहा छ होइन, सपोर्ट पनि गरिराख्नु भएको छ।
हजुर हजुर
जस्तै कमेडी च्याम्पियन आइसके पछाडि र मेरो भिडियो रिलिज भइसके पछाडि धेरैजना जोडिनु भयो क्या, उहाँहरूको माया झनै स्पेसल भइदियो नि त।
हजुर
मेरो प्रतिभा देखेर नै मलाई माया र सपोर्ट गरिरहेको हो नि त होइन।
हजुर
अब हाम्रो क्यानाडाबाट हाम्रो राधिकाजी हुनुहुन्छ होइन, अनि सम्राट दाईले गरिराख्नु भएको छ, गर्नुभएको थियो होइन, अब गरिराख्नु अहिले पनि सपोर्ट गरिरहनु, सोको लागि एप्रोच गर्दै हुनुहुन्छ।
हजुर हजुर
दुबईमा हाम्रो कुमार बलामी अङ्कलहरू हुनुहुन्छ होइन, अनि धेरैजना हुनुहुन्छ दुबईमा पनि।
हजुर
अब जापानमा मेरो साथीहरू छन् होइन, रमेश, अङ्कित, प्रेम भाइहरू, अब धेरै छन्, सागर, देवेन्द्र।
हजुर
अनि अस्ट्रेलियामा चाहिँ मेन चाहिँ अस्ट्रेलियामा पनि क्याम्पेनै चलाइदिएको थियो, चलाउनु भएको थियो कि त्यो दक्षिणकालीको दाईहरूले, त्रिलोचन दाई, राधे दाई, अनि त्यसपछि चाँदनी दिदी, भाउजू भनौँ न, अन्सा दिदी, आशिष साथीहरू, अनि हाम्रो धेरै छन् अस्ट्रेलियामा मलाई माया गर्ने मान्छे धेरै नै छन् कि।
हजुर हजुर
अनि आयुष दाईहरू होइन, अनि सरोज, हाम्रो सरोजले गरिरहेछ अहिले पनि कुराहरू गर्छ, अनि प्रतिज्ञा साथी धेरै छन् कि, सम्झिनु पर्ने नामहरू धेरै छन्।
हजुर
अनि इभन मलाई हाम्रो जुन ठाउँमा सुटिङ हुन्थ्यो मूलपानीमा, त्यहाँ पनि मान्छेहरूले धेरै नै सपोर्ट गरे हो कि।
हजुर
स्पेसली हाम्रो कार्की दाई होइन, हाम्रो शालिक दाई हुनुहुन्छ, कार्की दाई, कार्की दाई भन्छौँ हामी, एकदमै हेल्प गर्नुभएको कार्की दाईले।
हजुर
मनोज दाईहरू, रूपेश दाईहरू, इन्दिरा दिदीहरू सबैले इभन धेरै नै हेल्प गरेका छन् कि मलाई। अनि इभन दक्षिणकालीमै पनि धेरै नै हेल्प गरेका छन् होइन। हाम्रो निरञ्जन थापा दाई हुनुहुन्छ, दाईले पनि सहयोग गर्नुभएको छ। सिद्धिमान दाईहरू, ध्रुव सरहरू, प्रदीप दाईहरू, स्पेसली प्रदीप दाईले पनि मलाई एकदम हेल्प गर्नुभएको छ। अब आफ्नै फ्यामिली त फ्यामिली भइहाल्यो, अरू दाईहरूले पनि धेरै नै गर्नुभएको छ, सन्देश दाईहरू, उज्जवल दाईहरू धेरै नै छन् कि।
हजुर
राजेश मेरो प्यारो साथी राजेश किरणले पनि धेरै नै हेल्प गरेछन्।
हजुर
यो धेरै नै भएको छ क्या, यति धेरै जोडिएकी मान्छे यति हेल्प गरेछन्। मैले सम्झिन चाहेँ सर र सम्झिएँ होइन, कोही छुट्नु भएको छ भने माफ गर्नु होला, धेरै सहयोग गर्नुभएको छ, मैले बिर्सेँ होइन, गर्नुभएको छ धेरै नै, एकदमै राम्रो सपोर्ट आयो।
हजुर
अनि विदेशबाट पनि एप्रोचहरू आउँदाखेरि जस्तै कुशाल नेउपाने दाई हुनुहुन्थ्यो हाम्रो होइन, अनि सागर प्रसाई दाईहरू नेदरल्यान्डमा र नर्वेमा हुनुहुन्छ दुईजना होइन, उनीहरूले पनि धेरै राम्रो सहयोग गरे हुन्, धेरै नै छन् सहयोग गर्ने।
हजुर।
अमेरिकामा सन्दीप दाईहरू, सञ्जीव दाईहरू, प्रमिला दिदीहरू, कपिल दाईहरू धेरै नै छन् मान्छेहरू।
धेरै माया गर्ने मान्छेहरूले गर्दाखेरि आज तपाईँ यो ठाउँमा हुनुहुन्छ होइन?
अँ एकदम एकदम उहाँहरूकै निस्वार्थ मायाले नै म यहाँसम्म आइपुगेँ हो।
हजुर।
एउटा टाइटल चाहिँ मेरो नाममा जोडिएको छ नि त, एकदमै धेरै नै राम्रो भयो दाईहरूले चाहिँ।
यो टाइटलमा आफ्नो नामसँग जोडिनुमा एउटा हुन्छ नि, यसलाई कसरी लिनुभएको छ हजुरले?
अब यस्तो यो एउटा राम्रो स्टेप होइन, एउटा प्लस पोइन्ट जस्तै मैले हँसाउँछु म कमेडियन हो भनेर अब भनिराख्नु पर्दैन।
पर्दैन।
यो चाहिँ टाइटलले चाहिँ यति अथवा कमेडी च्याम्पियनमा हेरिसके पछाडि जोसुकैले पनि टाइटलै नपाउनेले पनि म कमेडियन हो भनेर चिनाउनु पर्दैन है।
हजुर
अब यो नै ठुलो टाइटल हो क्या मेरो लागि त, विनर भन्दा नि कमेडियन नै त टाइटल हो नि त एउटा।
हजुर
अब यसले चाहिँ अब यो तिमी हाँस्य कलाकार है, तिमी स्ट्यान्डअप कमेडी गर्छौ, तिमी क्यारेक्टर कमेडी गर्छौ, तिमी मास कमेडी गर्छौ, यो टाइटलहरू पाइसकेको छु नि त मैले। यसले चाहिँ परिचय दिन सजिलो, चिन्छन् अनि नमस्ते म सुनिल खड्का, अँ होला न टाइपको होइन, परिचय गर्न सजिलो भएको छ भनौँ न टाइटलले गर्दा।
कमेडी च्याम्पियन विनर हुनुभयो होइन, त्यसपछि तपाईँले कुन कुन प्रोजेक्टमा चाहिँ अहिलेसम्म अब कुनै सिरिजमा हुन्छ कि कुनै मुभीमा हुन्छ कि काम गर्नुभएको छ कि एग्रिमेन्ट गर्नुभएको छ कि के के भइरहेको छ अहिले?
छैन, भर्खरै 1-1.5 हप्ता 2 हप्ता त भयो होइन, फ्रेस नै छु म यो कुराहरूमा।
हजुर।
अब अहिले यही कार्यव्यस्तताले भ्याएको छैन, एप्रोच कुराहरू भइरहेछ तर अफिसियल्ली बाँधिएको छैन।
हजुर। हजुर।
आज पनि एउटा मुभीको सानो मिटिङ बसेर आएँ म होइन, कुराहरू भइरहेछन्, अब त्यही नै हो, गफ भइरहेछ, अफिसियल्ली एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट साइनहरू भएको छैन।
हजुर। हजुर।
त्यसमाथि नै अहिले बढी फोकस चाहिँ यो बाहिर आइरहेको सोहरू चाहिँ डेट फिक्स भइसकेका छन् कतिवटा सोहरूको, त्यसमा नै अब यही अफिसियल कामहरू, पासपोर्टको काम यताउता काममा व्यस्त भयो कि अब कुराहरू आइरहेछन्, अफिसियल्ली कोहीसँग चाहिँ एसेन्ट चाहिँ भएको छैन म अहिलेसम्म।
हजुर। पासपोर्ट चाहिँ भर्खर बनाउनु भयो?
भर्खर मैले राष्ट्रिय परिचय पत्र पनि बनाएको थिइनँ।
यसको मतलब तपाईँको बाहिर जाने त्यस्तो केही प्लानहरू केही पनि थिएन?
नाइ म त बाहिर त एउटा passion wise film making wise चाहिँ गइन्छ भन्ने थियो, आवश्यक परेपछि बनाउँछु भन्ने, अब कार्यव्यस्तता भयो।
हजुर। हजुर।
अब राष्ट्रिय परिचय पत्र नि अस्ति भर्खर बनाएर मैले पासपोर्टको लागि निवेदन हालेर अस्ति एप्लाई गरेँ, 4-5 दिन नै भयो।
हजुर।
त्यो नि दुबईको प्रोग्राम भदौमा फिक्स हुने नै भएपछि मात्र गरेँ अब मैले होइन।
हजुर।
मेरो त्यो बाहिर जाने उ नै थिएन कि म जे गर्छु नेपालमै गर्छु, गयो भने घुम्न जाने अथवा सो गर्न जाने भन्ने सोच थियो।
हजुर।
त्यो आफ्नो प्यासन भएपछि त भोलि पर्सि जाउँला नि त, सो गर्न जाउँला, पाइयो भने नाम चल्यो भने अथवा फिल्म खिच्न जाउँला भन्ने कुराहरू हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यो बाहिर जाने त्यो स्टडीको लागि र वर्किङको लागि चाहिँ जाने चाहिँ मेरो कुरा थिएन।
अहिलेसम्म कतिवटा ठाउँमा मतलब नेपाल बाहिरको कतिवटा ठाउँको सोहरूको लागि चाहिँ हजुरसँग एग्रिमेन्ट भएको छ?
एग्रिमेन्ट भएको छैन, कुराहरू आइरहेछन्, अफिसियल्ली दुबई चाहिँ फिक्स भएको हो होइन।
हजुर। हजुर।
फिनालीमै आएर ठाकुर दाइले चाहिँ भन्नुभयो, मतलब अफर गरेर अब त्यहाँ फर्दर प्रोसेसहरू भइरहेछ, कुराहरू भइरहेछ।
हजुर।
कोरियामा कुरा भइरहेछ होइन, साउथ कोरियामा, अस्ट्रेलियामा कुराहरू भइरहेछ, क्यानाडामा पनि कुरा भइरहेको अवस्था हो।
हजुर। हजुर।
अब अन्त चाहिँ त्यति साह्रो भएको छैन, कुराहरू चाहिँ आउँछ तर सिरियसली चाहिँ कुराहरू भइरहेको छैन।
हजुर। हुन्छ, रियालिटी सोमा बाँधिसकेपछि एक वर्षसम्म उहाँहरूसँग कन्ट्र्याक्टमा हुन्छ होइन सोहरू, अनि उहाँहरूले नै उहाँहरू मार्फत नै सोहरू आउने हो कि हजुरलाई पर्सनल्ली प्रोग्रामको लागि कुरा गर्नुहुन्छ?
यस्तो होइन, पर्सनली नै हुन्छ, तर म्याक्सिमम् चाहिँ च्याम्पियन अन्तर्गत नै हुन्छ, कमेडी च्याम्पियनकै म्यानेजमेन्ट अन्तर्गत हुन्छ।
हजुर।
किन भन्दाखेरि हामी फ्रेस हो, हामीलाई त त्यति धेरै लिङ्क हुँदैन, हामीलाई त्यति धेरै ज्ञान हुँदैन।
हजुर। हजुर। हजुर।
त्यो त दाईहरूले नै हामीलाई अब उनीहरूको अब लिङ्कबाट हुन्छ कि अथवा स्पोन्सरहरू आउँछ नि त, फलानुहरूलाई त अब ल्याउनुपर्छ, उनीहरू त स्टार भएको छन् अथवा विनर भएको छन्, उनीहरूले हँसाउन सक्छन् अथवा गाउन सक्छन् के भनेर एप्रोच गर्छन् नि त।
हजुर। हजुर।
सायद त्यही नै म्यानेज गरेर दाईहरूले मिलाउनुहुन्छ होला। अब कुरा चाहिँ आउँछ अब मान्छे, अहिले त सोसियल मिडियाले गर्दा सजिलो भएको छ नि त, कुरा आएको छ।
हजुर।
अब मसँग कुरा आए पनि मैले कमेडी च्याम्पियनलाई जिम्मा दिने हो, किन भन्दाखेरि मलाई त्यो सबै कुराहरू थाहा हुन्न क्या, कसरी डिल गर्ने, के भन्नुपर्छ के भन्नु हुँदैन होइन, को कोलाई लान मिल्छ को कोलाई लान मिल्दैन त त्यो त मलाई त थाहा छैन नि त।
हजुर। हजुर।
म मात्र गएर पनि मजा आउँदैन फेरि, म त एउटा फ्यामिली वाइज बसेको हो नि त, हामी त 4-5 महिना फ्यामिली वाइज बसेको।
हजुर। हजुर। हजुर।
अब ऋषभ दाई, सुयसा, अमरेन्द्र, प्रेम भाइ, कर्मा, कृष्ण सबैजना छन् नि त, निश्चलहरू छन्, सन्देशहरू छन्, धेरैजना मान्छेहरू छन्, वीरेन दाई हुनुहुन्छ, सबैलाई समेटेर लान पायो भने हुन्छ भन्ने कुरा हो मेरो।
हजुर।
अब how management deals र स्पोन्सरले कसो कसलाई लान्छ भन्ने कुरा त हो नि, को कसलाई लानुहुन्छ, को कसलाई एप्रोच गर्नुहुन्छ भन्ने कुराहरू हो।
हजुर।
अब हेरौँ के हुन्छ, त्यो चाहिँ अब मेरो हातमा चाहिँ केही छैन, म चाहिँ जाने, सो गर्ने, कुरा गर्ने, एग्रिमेन्ट गर्ने, साइन गर्ने, त्यति हो।
अनि अहिले च्याम्पियन जितिसक्दाखेरि साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ? पहिला अब हुन्छ नि एउटा पहिला नर्मल्ली तरिकाले बोलचाल भइराख्ने साथीहरूसँग होइन, अब अहिले चाहिँ यो फिल्डमा लागिसक्दाखेरि होइन, अलिकति कार्यव्यस्तता हुँदाखेरि उनीहरू बोल्न नखोजेको हो कि होइन? अब हजुर।
यस्तो हुन्छ भने यो चाहिँ कस्तो कुरा आउँदो रहेछ भन्दाखेरि म चाहिँ ठिस हुन्छु कि कहाँनिर भन्दाखेरि, जस्तै नयाँ मान्छे जो हिजो भर्खर जोडिरहेको छ फेसबुकमा, ऊ हेलो भन्यो, म फुर्सद भएपछि हेलो रिप्लाई चाहिँ म गरिरहेको हुन्छु, म्याक्सिमम् मैले भ्याए जति सबै रिप्लाई गर्छु क्या।
हजुर। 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 हजुर।
अनि उनीहरूले चाहिँ बुझिरहेको हुन्छ क्या, तपाईँ त बिजी हुनुहुन्छ होला, धन्न रिप्लाई गर्नुभयो भन्ने टाइपमा कुराहरू आउँछ।
हजुर। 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 हो।
अनि आफ्नै मान्छे हुन्छ नि जो नजिकको मान्छे, ठुलो भइसक्यो रिप्लाई नगरिदिने, मान्छे मोबाइल हेर्न भइरहेको हुन्न होइन, अब हेरेर रिप्लाई त गरिन्छ नि त, घरि कता के भइरहेको हुन्छ कता के भइरहेको हुन्छ, फोन आइरहेको हुन्छ, एउटाको मेसेज हेऱ्यो ठ्याक्क फोन बज्छ, फोन उठायो पछि त बिर्सिन्छ नि त रिप्लाई गर्नलाई, सिन गरेर छोडिदियो।
हो। अँ। हजुर। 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 रिप्लाई गर्न बिर्सिन्छ।
अब के हो, अब त्यो कार्यव्यस्तता नै त्यस्तो भइरहेछ।
अँ।
सकेसम्म त अब 5 घन्टापछि दिएँ नि मैले त रिप्लाई गर्ने जति मान्छेलाई गरि नै रहेको हुन्छु क्या।
अँ।
म यस्तो छु है, अब फोन आउँछ, फोन अब अहिले फोन बजिरहेको हुन्छ नि मेरो, बेला बेला भाइब्रेसन गरिरहेको हुन्छ, उठाउन मिल्दैन नि त अहिले त म इन्टरभ्यूमा छु।
हजुर। हजुर।
अनि त्यसपछि अहिले पछि कल फोन पनि नउठ्ने भयो भने त अब होइन, अब त उनीहरूकै मायाले यहाँसम्म पुरा हो होइन।
हजुर। अँ। यो हो नि।
अब मैले भाउ खोजे पनि होइन, मैले जानी जानी नउठाएको पनि होइन। अघि भर्खरै म बाहिर बस्दाखेरि एकजनाले फोन गर्नुभयो अनि बल्ल उठाएँ, अस्ति चाहिँ किन नउठाएको, अब त ठुलो भयो के हो के हो, अब होइन ठुलो भए होइन, ठुलो तपाईँहरूले बनाउनु भएको हो होइन। मलाई म व्यस्त थिएँ, कहीँ व्यस्त थिएँ, कल ब्याक गर्न भ्याइनँ होला।
हजुर।
फेरि पानी परिरहेको हुन्छ, के भइरहेको हुन्छ, रस भइरहेको हुन्छ नि त अहिले त।
हजुर।
अनि त्यो रस आवरमा फेरि कल ब्याक गर्न पनि भ्याइनँ क्या कुनै पनि अवस्थामा। म चाहिँ 2-3 दिनपछि पनि कल ब्याक चाहिँ गरिरहेको हुन्छु, त्यो देखिहाल्यो भने ए फलानुलाई भनेर कल ब्याकहरू गरिरहेको हुन्छु, फलोअप पनि गरिरहेको हुन्छु।
हजुर।
तर आउँछ आफ्नै मान्छेले चाहिँ कहिलेकाहीँ आफ्नै मान्छेले चाहिँ ठुलो भइस् भन्दाखेरि चाहिँ चित्त दुख्ने कता कता, सबैभन्दा बढी त उसले बुझिदिनु पर्ने हो नि त होइन।
कता कता। हजुर, बुझिदिनु पर्ने हो।
अब उनीहरूले नै त्यति धेरै सपोर्ट गरेर, उनीहरूले नै त्यति धेरै माया गरेर मलाई च्याम्पियन बनाउनु भएको छ, अब त बुझिदिनु पऱ्यो नि त। म त भेटेर गफ गर्ने माहौल बनाउँछु नि त, चिया गफ गरौँ बसौँ, फोन मात्रै ठुलो कुरा होइन, मेसेज रिप्लाई हुन्छ 2 दिनमा होला अथवा 2 घन्टामा होला।
हजुर। यो फिल्डमा, हजुर, यो फिल्डमा आउँदाखेरि यो सबभन्दा प्रब्लम अहिले भर्खर यो कुरा चाहिँ भयो एकदम प्रब्लम के, यो मैले पनि यो भोगेको कुरा भएर यो ठ्याक्क तपाईँलाई पनि अहिले क्वेसन गरिहालेँ क्या मैले।
हो हो एकदम।
ल ठुलो भएछस् त, अब सबभन्दा सायद सबभन्दा साथीभाइको एकदम जति पल पलमा याद आउने र आवश्यक हुने भनेको यही फिल्डमा लागेको मान्छेहरूलाई एकदम हुन्छ कि।
हो।
किन भन्दाखेरि यो फिल्डमा लाग्दाखेरि हरेक कुराको तनाव हुन्छ होइन, तनाव हुँदाखेरि कतिपय सिचुएसनमा एक्लो फिल भइरहेको हुन्छ होइन, सधैँभरि एकनासले चल्दैन। आजको दिनमा काम गऱ्यो भोलिको दिनमा काम नआउँदाखेरि गाह्रो हुन्छ होइन। अनि त्यो कुराहरूलाई कसरी ह्यान्डल गर्न लाग्यो त्यतिखेर उसलाई चाहिँ म छु नि भनेर साथीहरूले हौसला दिन पर्ने ठाउँमा अनि आफ्नै आफ्नै प्लान गरेको हुन्छ, ए त जान्थेस् होला होइन, त त बिजी छस् अनि तँलाई हामीले भन्दै भनेर
हो
अरे म भन्छु नि, अरे एकचोटि तैँले सोधिस् म बिजी छु कि छैन भनेर एकचोटि सोधिस् मैले भन्छु।
हो। आफै एउटा पर्सेप्सन बन्छ, स्पेसली क्लोज साथीहरूमा चाहिँ, त त बिजी भ्याउँदैन, सब इन्टरभ्यू हेरेको थिएँ अस्ति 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 सो थियो तेरो होइन, यो भइरहेको थियो, बिजी थिइस् होला नि त, त्यही भएर नआउने भने भए त म्यानेज गर्न सकिन्थ्यो होला, केही कुरा मिलाइन्थ्यो होला, गइन्थ्यो होला नि त।
अँ हजुर। अँ हो। अँ
हामीलाई पनि त रहर हुन्छ नि त होइन। तपाईँले ठ्याक्कै ठ्याक्कै त्यही कुरा भन्यो कि अब हामीलाई पनि रहर हुन्छ, हामीलाई पनि मन हुन्छ ह्याङआउट गर्न, साथीभाइसँग रमाइलो गर्नलाई।
हजुर, रहर हुन्छ हो। अँ
कार्यव्यस्तताले कहिलेकाहीँ भ्याइन्न, तर एकचोटि भ्याइनँ भन्दैमा अथवा फोन उठेन भन्दैमा नजानिने नगर्ने त होइन नि त, हार पनि त मन हो नि त होइन।
हजुर। होइन नि त, मन हो नि त, आफ्नै अदालत आफ्नै आफै वकिल भने जस्तै, अनि आफ्नै फैसला भने जस्तै।
आफै आफ्नै फैसला जस्तै।
अनि पछि तँलाई फोन गर्ने भनेको त बिजी थिइस्, तेरो पोस्टहरू आइरहेको थियो, त यो ठाउँमा थिइस्, तेरो सुटिङ चलिरहेको थियो, तेरो यस्तो भइरहेको थियो, अनि हामी गयौँ, त समय टाइम दिन पनि कहाँ भ्याउँछस् र, कस्तो तिमीहरूको साथी कता कता हुन्छ, तिमीहरू बिजी भइरहेको हुन्छ, यस्तो यस्तो सोधेकै छैन उसले के प्लान गरिरहेछ थाहा नै छैन।
भनिन्छ। थाहा नै छैन नि हामीलाई त।
अनि उनीहरूको पोस्ट देख्दाखेरि ल म पनि त जान्थेँ नि, यिनीहरूले कस्तो नभनेर गएको भन्ने टाइपको हुन्छ होइन। तर आफूसँग त्यति बेला जुन बेला आफू स्ट्रगल गरिरहेको बेला त्यो बेलाको साथीहरू टाढा भइदिन्छ, अनि पछिबाट आएको साथीहरूले चाहिँ बुझिदिरहेको हुन्छ है कतिपय कुराहरूमा। अँ
त्यही नै हो, उनीहरूले एक्सेप्ट गरिदिन्छन् सजिलै।
हजुर।
अब हामीले पनि समय दिन्छ, भ्याउँदैन कि कतिपय अवस्थामा चाहिँ सकेसम्म कोसिस गरिरहेको हुन्छौँ, भ्याइँदैन।
भ्याइँदैन हो।
तर यो कुरा चाहिँ दुवै पक्षले बुझ्नुपर्छ जस्तो लाग्छ, मैले पनि बुझिदिनुपर्छ कतिपय ठाउँहरूमा।
हजुर।
अब कहिलेकाहीँ त भ्याइन्न त अब के गर्ने त भने क्या, अब के छ अप्सन, के छ छैन नि त होइन।
के गरे
त्यही हो, भेटे बेला राम्रोसँग गफ भइहाल्छ, भेटघाट भइहाल्छ, तर अलिकति समय अभाव चाहिँ हुन्छ। त्यस हप्तामा 4 चोटि भेटिन्थ्यो भने अब 2 चोटि भेटिन्छ।
त्यस्तो साथीहरूलाई चाहिँ आफ्नै अदालत आफ्नै फैसला चाहिँ नगर्नु प्लिज।
नगर्नु प्लिज प्लिज, हामी रेडी छौँ होइन, नगर्नुहोस्। तपाईँ हाम्रै मान्छे हो, मेरै साथी हो, मेरै जिग्री हो, जति जे भयो नि मनमा माया त्यो सम्झना त भइहाल्छ नि भने।
त्यो सम्झना त हुन्छ नि पल पलमा, अझ पुरानो साथीहरूको पल पलमा याद आइरहेको हुन्छ क्या।
त्यही त, लास्टै लास्टै धेरै।
यिनी कुराहरूले गर्दाखेरि साथी नै टाढा भइरहेको हुन्छ, अनि बेला बेला चाहिँ याद आउँदाखेरि यो बेला यस्तो भइदियो, त्यो बेला यस्तो भइदियो भनेर अनि त्यो मनमा एउटा खिन्नता हुन्छ क्या, साथीभाइको मायाले गर्दाखेरि पनि हुन्छ।
हो हो हो।
यो फिल्डमा लाग्छु भनेर मम्मी बुवासँग कुरा गर्दाखेरि उहाँहरूको कस्तो रेस्पोन्स थियो?
मम्मी ड्याडीसँग होइन, ड्याडी मम्मी मेरो दाई सधैँ पोजिटिभ हो यो कुराहरूमा होइन।
हजुर।
मलाई कहिले पनि यहाँ नलाग त्यो नलाग, कति कमाउँछस् भोलि के होला भन्ने कुरा भएन। म अब पढाइ पढि पनि रहेको थिएँ आफै, घरमा काम पनि गर्थेँ होइन।
हजुर।
मलाई चाहिँ प्लस पोइन्ट के भयो भन्दाखेरि अलिकति सहज भनेको काठमाडौँमै घर छ नि त, मेरो घर भनेको 35 मिनटमा घर पुगिन्छ होइन, भ्यालीबाट छोडेपछि 35 मिनटमा घर पुगिन्छ।
हजुर। हजुर।
त्यसले गर्दा सहज के थियो भन्दाखेरि म घरको काम नै गर्थेँ, पढि पनि रहेको थिएँ, यो फिल्डमा पनि अग्रसर भइरहेको थिएँ, अगाडि बढिरहेको थिएँ।
हजुर।
फ्यामिलीबाट फुल सपोर्ट थियो मलाई, ड्याडीले पनि खर्च दिएर पठाउने हो, दाइले पनि खर्च दिएर पठाउने हो, सुटिङ छ भन्यो भने ल हामी गर्छौँ त जा भन्ने हो होइन।
हजुर।
यही कुराहरू यही सपोर्टले गर्दाखेरि पनि म यहाँसम्म आइपुगेको हो कि। जस्तै कहिले पनि त्यो नेगेटिभ थट्सहरू, नेगेटिभ कुराहरू मलाई लिएर अथवा मेरो कामलाई लिएर त्यो कुरा चाहिँ कहिले पनि भएन।
हजुर।
अलवेज पोजिटिभ कुराहरू सधैँ सपोर्ट गर्ने होइन।
त्यो कुराहरू सोच्नको लागि बाहिरको मान्छे भइदिनुहुन्छ नि त।
यो त एकदमै हुन्छ यार, माया कसम भनेको यो अझै
त्यो त्यहाँ गएर कति कमाइरहेछ, के गरेर बसिरहेछ, त्यो टाइपको क्वेसन।
जस्तै आफूले नजिक सम्झेको आफन्तले चाहिँ अनि होइन बाबु अब घर व्यवहार सम्हाल्नुपर्छ, अब अलिकति व्यवहारिक हुनुपर्छ, पैसा कति कमाउँछौ, पैसा कमाउनुतिर लाग्नुपर्छ भन्दैन।
हजुर।
अब मैले जति कमाएँ ड्याडीलाई दिने हो होइन, जति खर्च हुन्छ ड्याडीसँगै माग्ने हो, मम्मीसँगै माग्ने हो।
हजुर। हजुर
अब यो हाम्रो फ्यामिली नै खुसी छौँ भने त अरूलाई त त्यो सोचिदिनुपर्छ जस्तो लाग्दैन, तर सोचिदिनु उनीहरूको पनि महानता हो होइन, मेरो लागि राम्रै सोच्या होलान्।
हजुर। महानता
तर कहिलेकाहीँ चाहिँ अति नै अक्वर्ड हुन्छ कि अब करियरमा केही भइरहेको हुन्न होइन।
अति नै हुन्छ। त्यसले गर्दाखेरि फ्यामिली प्रेसर बढ्न खोज्छ क्या फेरि त्यो कुराले गर्दाखेरि।
हो, अब धन्न मेरो फ्यामिली चाहिँ अरू कुरा सुन्ने थिएन नि त, जे गर्छस् गर, राम्रो गरिरहेछस्, पढिरहेछस्, काम नै गरिरहेछस्, सबै गर भन्ने भएर मात्र। नत्र त्यही अब करियरमा कहिले ग्रोथ भइरहेको हुन्न नि त, कहिले आएको काम फुस्किन्छ, कहिले के भइरहेको हुन्छ, फ्रस्ट्रेसन भइरहेको हुन्छ एक त होइन।
हजुर, फुस्किन्छ। अँ,
अनि त्यसमाथि झन् कमाउनु पऱ्यो, गर्नु पऱ्यो, मेरो पनि त सोच छ, मलाई पनि त लाखौँ कमाउनु छ, मलाई पनि त
सोध्छ। कसैलाई पनि दुःखवाला जिन्दगी त जिउन कसैलाई पनि मन पर्दैन, अलिकति भए पनि आफ्नो जिन्दगीमा केही सुधार नै होस् होइन, केही राम्रै होस् भन्ने त सोचिरहेको हुन्छ।
छैन नि। हो हो, मजाले मजाले
अनि एक त त्यो खालको सोचाइले आफूलाई एउटा एक लेभलको प्रेसर परिरहेको हुन्छ होइन।
हो।
अनि त्यही माथि अनि पछि अनि रिलेटिभ होइन, अनि पछि अनि हाम्रो शुभचिन्तक
रिलेटिभहरू शुभ साथीभाइहरूले अलिकति दिन्छन्।
साथीभाइहरू कति कमाउँछ उसले, के गरिरहेछ, यत्तिकै काठमाडौँमा के गरेर बसिरहेछ।
कहाँ मलाई त यतिसम्म भएको थियो, मलाई त यतिसम्म भएको थियो भन्दाखेरि मैले सेटमै सुपर 30 कि सेटमा पनि भनेको थिएँ कि फिल्म इन्डस्ट्रीको स्ट्रगल नै सुनाएको थिएँ मैले, स्टोरी टेलिङै गरेको थिएँ।
हजुर।
अनि गाउँतिर केटाहरूले भने अनि कस्तो फिल्म खेल्छस् त होइन, हामीले हेर्नु नमिल्ने, VPN download गर्नुपर्ने भयो भन है भन्ने टाइपको के कहाँसम्म सोचेर भने होला क्या त्यो हुन्छ नि।
अँ अँ
अब भन्न त अब त्यही हो, त्यो बेला त केटाहरूले तोकेरै भन्छ नि त, यस्तो फिल्म खेल्छस् क्या, खोइ कहिले आउँदैन टिभीमा, हेर्नै मिल्दैन के हो, हामीले देखाउनु नमिल्ने कस्तो फिल्म हो भन्छ नि त।
अँ अँ उम्, उम्,
अब उनीहरूलाई चाहिँ फिल्म इन्डस्ट्रीमा काम गऱ्यो भने चाहिँ क्यामेरा अगाडि नै आउँछ भन्ने हुन्छ नि त।
क्यामेरा अगाडि नै।
मैले त प्रोडक्सन गरेँ, स्पोर्ट गरेँ, कता क्राउडमा गरेँ होइन, एक्स्ट्रामा गरेँ, मैले एडी गरेँ, त्यो भनेर त बिहाइन्ड the camera पनि धेरै हुन्छ नि त। मलाई यही आर्ट फिल्डसँग लगाव थियो, म आर्ट फिल्डमै काम गर्छु, तर क्यामेरामा नि देखिने रहर त हुन्छ, तर यही वरपर घुमिरहँ भन्ने रहर हुन्छ नि त।
अँ
अब इन्डस्ट्रीमा काम गर्छ भन्ने बित्तिकै क्यामेरा अगाडि आउँछ, हिरो बन्छ, यो शानदान त्यो टाइपको सोच्छन् क्या मान्छेहरूले, तर त्यो होइन नि त।
अँ चलेन भनेपछि कस्तो नचल्ने गीत खेलेको होइन, कस्तो नचल्ने गीत खेलेको रे।
आइहाल्छ एकछिन फुत्ता आएको थियो गइहाल्यो होइन, के के अरे त्यो त्यति नै गर्ने हो।
अँ अँ अँ।
यहाँ अब 2 घन्टाको फिल्ममा 1 घन्टा 1.5 घन्टाको स्क्रिन टाइम पाउन त अब त्यो अनुसारको काम पनि गर्नु पऱ्यो नि त आफूले।
अनि सिरियल गरिराख्यो भनेपछि अनि यो बिचमै बन्द हुनेवाला सिरियल हो कि लामो जानेवाला आउँदैछ, पहिलो एपिसोड रिलिज हुन पाएको छैन होइन, बन्द हुनेवाला हो कि बिचमै कस्तो हो रे।
आउँदै छैन है। अझै राम्रो गर्नु पऱ्यो, अझै यस्तोमा अल्झिने होइन कि अझै राम्रो गर्नु पऱ्यो।
अँ हो।
अब यहाँ इन्डस्ट्री अर्कै दुनियाँ हो नि त, फेरि फरक छ नि त यो कुराहरू।
अनि
यहाँ आउने, यसमा गर्ने, टिक्नु पऱ्यो मेन त, कन्टिन्युटी आफूले गर्नु पऱ्यो, त्यही अनुसारको ब्रेक्स अब दाईहरूले होइन डिरेक्टरहरूले दिनु पऱ्यो, हामीले पनि प्रतिभा राम्रो बनाउनु पऱ्यो।
हजुर हजुर
यहाँ त प्रोसेस लामो छ नि त, सिक्नु पऱ्यो, आफूलाई निखार्नु पऱ्यो, तिखार्नु पऱ्यो, अनि सानोबाट सुरु गरेर बिस्तारै बढाउँदै जाने हो।
हजुर।
अब एकैचोटि मलाई 1.5 घन्टाको स्क्रिन टाइम छ तेरो भन्यो भने मलाई नै गाह्रो हुन्छ नि होइन, त्यसरी कसरी गर्न सकिन्छ?
गाह्रो हुन्छ।
त्यसमा त वर्कआउट चाहियो, होमवर्क गर्नु पऱ्यो, अनि त्यही त,
एक त यो फिल्ममा मार्केट सानो छ होइन, कम्पिटिसन धेरै छ होइन, हजारौँ लाखौँमा एक बनेर निस्किनु पर्नेछ।
त्यही त,
त्यसले गर्दाखेरि केही वर्ष लाग्ला, केही समय लाग्छ, कसैले सर्टेन टाइममा सफलता पाउनुहुन्छ, कसैलाई अलिकति लङ प्रोसेस लाग्ला होइन।
टेक्स टाइम नि त, त्यही त,
त्यो कुरा चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ।
त्यही त। अब म नि अब 72 सालको भुइँचालो र नाकाबन्दीको अन्तिम अन्तिममा मैले एक्टिङ क्लास जोइन गरेँ हो क्या।
हजुर,
अब 81 भनेपछि त अलमोस्ट 10 इयर्स नि हो त, दशकै जान लाग्यो नि त,
10 इयर्स लगभग लगभग तपाईँको र मेरो एउटै एउटै रहेछ।
अनि दशकै जान लाग्यो नि त। त्यस पछाडि बल्ल केही कुरा एचिभ भएको छ।
हजुर,
यो पनि मेरो अन्तिम बिन्दु त होइन, मलाई धेरै नै गर्नु छ, धेरै माथि पुग्नु छ, अथवा धेरै मासमा जानु छ, राम्रो कामहरू अझै गर्नु छ, बिग स्क्रिनमा आउने रहर होला होइन, एउटा आर्ट क्यारेक्टर आर्टिस्ट भएर फिल्ममा एक्टिङ गर्ने रहर हुन्छ होइन, एक्टिङ गर्ने, अब स्ट्यान्डअप गर्ने, बाहिर सो गर्ने रहर हुन्छ नि त।
होइन नि, धेरै गर्नु। हजुर हजुर,
एकैचोटि नै अब ए च्याम्पियनको अडिसन दिएको थियो, च्याम्पियन जित्यो होइन नि त।
होइन नि।
बिहाइन्ड it त 7-8 वर्ष त मैले खाइ नखाइ होइन, साधन नहुँदा हिँडेर के गरेर गरे होला नि त यो कामहरू त।
हजुर, हातमा तपाईँले रुद्राक्ष लगाइराख्नु भएको छ होइन, शिवजीको एकदम भक्त हुनुहुन्छ जस्तो लागेको छ।
अँ लास्टै दामी भएको।
अनि साउनमा माछा मासु पनि बार्नुहुन्छ होला होइन। अन्त साउनमा माछा मासु बारेको होला के क्लिप पनि मैले हेरेको थिएँ, त्यसको एउटा कुरा गरौँ न।
क्लिप यो पशुपति र कामाख्याको रुद्राक्ष, शिवभक्त नै हो म होइन, अहिले भेज पनि हो म, साउनमा पुरै कम्प्लिटली भेज हो होइन, अब अरू त केही खाइनँ।
हजुर हजुर हजुर।
अनि त्यही त ट्राफिकै गर्दाखेरि क्या, ट्राफिकै गर्दाखेरि चाहिँ मान्छेहरूले भन्छन् ट्राफिक प्रहरीहरू चाहिँ अनरोमान्टिक हुन्छन्, होइन हामी रोमान्टिक हुन्छौँ, ट्राफिक पुलिसहरू रोमान्टिक हुन्छन्। अब ड्युटी सिद्धाएर घर गयो, बुढी रातो साडी लगाएर म सक्क बसेर बस्छेँ, अब ट्राफिक पुलिस रातो देखेपछि रोकिनु परेन, दिउँसभरि अरूलाई चाहिँ रातो देखेपछि रोकिनुपर्छ भनेर भन्ने, रातभरि चाहिँ आफूले नियम दिनु त भएन नि।
कसरी? हजुर हजुर, पर्यो।
ए बुढी कहिलेकाहीँ हरियो लगा न, म पनि स्टार्ट हुन पाउँछु, रोमान्टिक हुन पाउँछु भनेको, अँ हरियो लाउनु त साउन आउनुपर्छ भन्छ। अब साउनमा आफू त्यो ए साउन लागेपछि त होइन के साउनमा त आफू त्यसमाथि शिवभक्त, अब साउनमा माछा मासु त खाइँदैन, अरू के गर्नु भने जस्तो कि।
हजुर। ल
अब बाँकी चाहिँ बुझ्नु पऱ्यो आफै भन्ने कुरा।
अहिले चाहिँ
यस्तै यस्तै जोकले पनि हो, मलाई दक्षिणकालीको बोका भनेर ट्याग लाग्यो क्या।
ए दक्षिणकालीको बोकावाला ट्याग लागेछ। त्यो वाला ट्यागमा चाहिँ कतिको सत्यता छ?
होइन, यस्तो joke wise 18+ content wise चाहिँ बेस्ट होइन बोका। केटाहरूले नै अब रोस्ट हान्दैखेरि नै अब दक्षिणकालीको बोका मेरो त डबल मिनिङ अथवा 18+ कन्टेन्टहरू हुन्थ्यो नि त थोरै। मैले चाहिँ किनभने 18+ राख्न मन लाग्ने भन्दाखेरि पनि सबै सेट चाहिँ हुन्थेन, जस्ट दुई तिनवटा जोक चाहिँ जस्तै दाल भात तरकारी खाइरहेको चिजमा चाहिँ थोरै अचार अलिकति चस्स भयो भने त मजा आउँछ नि त।
हजुर, मजा आउँछ।
अनि त्यही भएर डबल मिनिङ एउटा दुइटा हाल्थेँ क्या म। अनि त्यही डबल मिनिङ गर्ने, अनि त्यस पछाडि भएर नै बोका त्यो अरू ऊ भए चाहिँ होइन, डबल मिनिङ गर्ने भएर। अनि दक्षिणकाली भन्ने बित्तिकै देवी थान, अनि त्यो बोका यताहरू त कनेक्ट हुने भइहाल्यो नि त।
हजुर हजुर
अनि दक्षिणकालीको बोका, दक्षिणकालीबाट भागे एउटा मात्र बोका सुनिल खड्का हो भनेर त्यो वाइल्ड कार्ड राउन्डमा चाहिँ केटाहरूले धेरै नै दक्षिणकालीको बोका भनेर रोस्ट गर्न थाल्यो क्या मलाई।
हजुर।
अनि त्यस पछाडि झन् अनि त्यही कम्पिटिसनमा भएको केटाहरूले दक्षिणकालीको बोका दक्षिणकालीको बोका भन्दा भन्दै लास्टमा मैले नि एउटा सेटमा ल अब आउँदै हुनुहुन्छ दक्षिणकालीको बोका, महिला वर्ग सावधान भएर बस्नुहोस् भनेर इन्ट्री गर्दै हो।
कतिको सावधान भयो?
थाहा छैन, म त्यस्तो उग्र भइनँ नि त। यस्तो यो टाइटल एउटा होइन ट्याग लागेको नि त एउटा।
त्यो ट्यागले पनि हजुरलाई यहाँसम्म पुर्याउनलाई त्यो ट्यागले पनि एउटा धेरै ठुलो काम गर्यो होला।
कहाँ युट्युबमा फेसबुकमा कमेन्टै आउँछ ए दक्षिणकालीको बोका यो
अनि यस्तो पनि भयो होला त, अनि दक्षिणकालीको बोका भन्ने ट्याग हुने नेपालभरिको बोका सङ्गठनले पनि त नि भोट हाल्यो होला नि त।
प्लस पोइन्ट, एभ्रिथिङमा प्लस पोइन्ट पोजिटिभ जाउँ न हामी होइन।
अनि
त्यही त युट्युब फेसबुकमा नि कमेन्ट आउने कि यो दक्षिणकालीको बोको यो टाइपको लाइभ च्याटहरूमा आउने मजा लाग्छ क्या त्यो हुँदाखेरि त होइन। आफ्नो के छ आफूलाई थाहा छ, अनि त्यो बोका टाइपको मजा आउँछ, केही भनेर त चिनिरहेछ नि त मलाई भन्ने टाइपको।
ओ पहिल्यैदेखि त्यो बोकापन्थी भएको भयो, त्यो टाइपको भएर चाहिँ त्यो ट्याग त लागेको होइन नि।
होइन होइन, व्यवहारमा त मलाई एकदमै शालीन शिवभक्त।
शिवभक्त, शिवजीको पनि हुनुहुन्थ्यो धेरै नै। शिवभक्त। आगामी दिनहरूमा अब प्लानिङ के छ सर?
अब यही कार्यव्यस्तता यस्तै छ होइन।
हजुर
अबको प्लानिङ भनेकै सोहरू जति आइरहेछ, कुरा भइरहेछ, त्यसलाई सार्थकता दिने। मान्छेहरूले अब फलाना अब इटहरी कहिले आउने, नेपालगञ्ज कहिले आउने, पोखरा कहिले आउने, दाङमा कहिले आउने भनेर आउँछन् होइन, चितवनमा कहिले आउने भन्छन्, झापा कहिले आउने भन्छन्। सो अर्गनाइज गर्नु हामी आउन रेडी हो होइन, म नि आउन रेडी हो।
हजुर
तपाईँहरूले माया गरेर यति धेरै चासो देखाइदिनुहुन्छ, यति माया गरिदिनुहुन्छ, म रेडी छु आउनलाई, बोलाइदिनु पऱ्यो, सो गरिदिनु पऱ्यो।
हजुर हजुर।
अब यही सोमै कुराहरू भइरहेछ, सोकै कुराहरू गर्छु। अब म बिस्तारै सोसियल मिडियामा केही अथवा युट्युबतिर केही सुरु गर्छु होला, नयाँ सायद कुराहरू पनि भइरहेछ। बिस्तारै अब हेरौँ के हुँदै जान्छ। यस आउन चाहिँ आउँछु, नयाँ केही लिएर आउँछु म।
सधैँभरि दर्शकमाझ तपाईँ छाइराखेको हेर्न र सुन्न पाइयोस् होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन।
धन्यवाद। हजुर।
कार्यक्रममा आएर यो कुरा भन्छु भन्ने केही मनमा लागेको थियो, कुनै मैले सोध्नलाई कुनै छुटाएँ कि?
होइन, लगभग रमाइलो गफ भयो होइन, विगतका कुरादेखि लिएर नयाँ कुरा, नयाँ अनुभवहरू कुरा।
हजुर हजुर
सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरूलाई भोट हालिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। हजुरकै मायाले म व्यस्त भएको छु, यति धेरै व्यस्त बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अब आगामी दिनहरूमा पनि अब त्यही हो, सोहरूमा बोलाइदिनु, माया गरिदिनु होइन, सोसियल मिडियामा साथ दिइदिनु होइन।
हजुर हजुर
अनि मेन चाहिँ न्यू कमेडियनहरू, नयाँ प्रतिभाहरू कोही आउँदैछन् भने मबाट केही सिक्न चाहनुहुन्छ अथवा मलाई केही सरसल्लाह दिन चाहनुहुन्छ भने नयाँ होइन, I am ready.
हजुर
म दुई चारजनासँग कुरा पनि गर्छु क्या, सिजन 4 कहिले आउँछ दाइ भनेर सोध्छन्, जस्तै हामी नयाँ हो लेख्न सिकाइदिन्न दाइ भन्छन्।
हजुर हजुर
ठिक छ, काठमाडौँमा हुनुहुन्छ, भेटेरै कुरा गरौँ होइन, चिया गफ गरौँ होइन, प्रोसेसहरू अथवा केही कुराहरू मैले जानेका जति, नजानेको त म सक्दिनँ, जाने कुराहरू म सिकाउन एकदमै रेडी छु।
हजुर हजुर हजुर
नयाँ प्रतिभाहरूलाई अगाडि लिएर जानलाई पनि हामीलाई पनि त रमाइलो हो नि त, नयाँ चिजहरू आउँदाखेरि त मजा आउँछ नि त।
हजुर हजुर।
अनि म एकदमै रेडी छु। अनि फेसबुकमा इन्स्टाग्राममा जोडिनुहोस्, सोध्नुहोस्, जिज्ञासाको कुराहरू गरौँ। ठिक छ, हामी नै मिलेर नेपालको हाँस्य व्यङ्ग्य क्षेत्रलाई अझै राम्रो बनाउनुपर्छ। त्यसको लागि सधैँ सुनिल खड्का तयार, हजुरहरू पनि तयार हुनुहोस्, त्यही हो।
Thank you so much, कार्यक्रममा आइदिनु भयो, यति व्यस्तताको बावजुद पनि आएर हाम्रो कार्यक्रममा गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, welcome दादा, thank you, हस्, thank you so much.
तपाईँहरू यति बेला हेरेर साथ दिनुभयो, टक टाइमलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई। हेर्दै गर्नुहोस् ग्लोबल टेलिभिजन। नमस्कार।